कि मैयालाई देखेर। हान हान हान, ऊ गोल भयो ल। सब तल्लो बाटो हो नि, ओइ।
ए, तल्लो बाटो रहेछ।
ऊ त रोडको बाटो। फुल टिपी लगाइदिउँ तिमीलाई, त्यो गीत आयो।
टोपी खाइन।
अँ दिदी, ए मकै बेच्छ यतातिर। पानी पऱ्यो साथीहरू। हेलो हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई नमस्कार, स्वागत छ हाम्रो युट्युब च्यानलमा।
पसिनाले मुहान लगाइसक्यो यार।
हामी चाहिँ आज अब कस्तो मान्छे, हामी चाहिँ आज मकै बजारमा बेच्न ल्याएको मकैले मात्रै अलिकति नपुगेर पनि हामी चाहिँ यहाँ पारिपट्टि साङ्कोस होइन भाइ, गाउँको अलिक छुट्टै हुन्छ तर हाइब्रिडमा अलिक फरक पर्छ नि त हेर्नु भने चाहिँ, तर यो हाइब्रिड हुन्छ त।
झन्डै चिप्लिरहेको थियो। स्वाद त एउटै हो क्या, बजारमा पनि यही बाटो लाने त हो नि।
हामी चाहिँ मकै खोज्न आएछौँ।
अहिले मान्छेले हाइब्रिड
अब धेरै सिजन छैन नि त, मकै सुक्ने बेला भयो, त्यही भएर हामी गाउँ गाउँ आएछौँ है।
गाउँमा त भर्खर बेला
साङ्कोस पारी साङ्कोसमा मकै पाउँछ कि पाउँदैन थाहा छैन। भिडियो अन्तिम समय हेरेर साथ दिनु होला है। फुल मरे हो र होइन नि, कहाँ मरे त फुल?
यो फुल के भएर मऱ्यो? हेर्नु नि ठाउँ ठाउँ।
साङ्कोसको उकालो ओइ गाडा नि त, ए होइन रहेछ। साङ्कोसको हामी उकाली चढ्दैछौँ।
मलाई
कस्तो राम्रो धादिङ बजार हेर्नु न, यता आउनु न हेर्नलाई। हेर्नु त कस्तो राम्रो है। जुम गरेर देखाउनु पऱ्यो, हामी बस्ने घर कुन चाहिँ हो भनेर खोज्न पऱ्यो, तर देखिँदैन रहेछ।
ल किन नदेख्नु लु।
ऊ कुन चाहिँ हो?
त्यही उता नि छानिलो मन्दिर
ओ my God, ऊ त दुईवटा हरियो ड्रम, दुईवटा हरियो ड्रम भन्दा उतापट्टि ओके ओके देखेँ मैले, सिर्जनाले देख्यो।
हरियो देखिरह होटेलको त्यो
आँखा तेजिलो रहेछ। यहाँ मस्त अनि बेला भएको छ हाम्रो यता चाहिँ भन्न नमिल्ने, कस्तो मस्त झलल्ल लागिरहेको।
अम्बा जस्तै परेको के हो?
ओ तपाईँको अनार नि होइन, अम्बा जस्तो नि देख्छ, तर के हो यो थाहा
जाने अम्बा त बोट पनि अम्बाकै छ क्या, पातलो सानो पात चाहिँ सानो।
होइन भाइ। मुन्तला, ए ओइ मुन्तला रे।
मुन्तला अम्बा जस्तै हो त। होइन, यो त अम्बा हो,
बोट चाहिँ अम्बाको के अरे दाना चाहिँ अम्बाको जस्तो छ, तर यो होइन भाइ,
अम्बा हो अम्बा। होइन, पात नि अम्बाको जस्तो तर यो के हो होइन, पात अम्बाको के को फोटो अब
थाहा छैन के हो। ल हो रहेछ, कस्तो खालको बेला त्यो ओइ, अझै हो है यस्तो खालको अम्बा देखाएको चाहिँ, तर पात हो कि जस्तो देख्दो रहेछ अहिलेदेखि चाहिँ।
देखेको होइन, पात पनि हो, दाना नै, तर यो सानो साइजको के
कस्तो फल्छ हो। हामीलाई पनि दिनु है कि त, अम्बा पाकेपछि कस्तो हुन्छ। हामी उ त्यतैतिर हो। नाच लाखा त सिर्जना, त्यो त नाच लाखा नि। के हो त घन्टा घन्टा बजाएको? ए चर्च होला। सिर्जना यता हेर्नु त, मकै ल्याउने झोला हाम्रो। यो चाहिँ स्टिकर उक्क्यो हो क्या, त्यही भएर कस्तो देखेको छ। हाई हाई, मकै ल्याउने झोला, मकै चाहिँ पाउँछ पाउँदैन थाहा छैन। झोला चाहिँ ल्याए, अब पायो भने ल्याउँला, नपाए सिर्जनालाई बोकेर आउँछु यो झोला। अरू तपाईँ हेर्नु न, यो स्टिकर टाँसेको उक्किया त कस्तो उ देख्दो रहेछ।
जाँदा तपाईँ बोकेर आउँदा म बोक्नु ठिक छ। के थियो स्टिकरमा चाहिँ?
केही पनि थिएन, त्यतिकै यहाँ स्टिकर थियो एउटा। गोजीमा हाल्नु फेरि देखाउनु हुँदैन। के खोज्न भन्छ, जे पाउँछ त्यही लैजानुहुन्थ्यो।
जाने
चर्चमा जानुपर्छ क्या भोलि। तपाईँहरूको चाहिँ तलतिर हो? ए ल हुन्छ हस्। हामी चाहिँ उ त्यो घरमा गएर सोध्ने रे। सिर्जना ए सर्पदेखि डरा कहाँ छ? छिरिक्क गर्नु पनि नहुने सिलपट्टि। आइया भाइ, पानी पर्ला जस्तो भयो हाम्रो यता चाहिँ, कालो निलो बेला बेला गुरुङ गरेको जस्तो लाग्छ, तर होइन रहेछ, बाइकको आवाज रहेछ। ऊ त्यो बारीको मकै त्यस्तो बेच्छ त, त्यो पाएको पनि छ ऊ त्यो मकै अँ त्यस्तो मागौँ ल किन्नु। यो घरमा सोध्नु भनेको थियो, घरै चाबी लाएर रहेछ यो घरमा। ए आँप भने त चिलाउने कुरो रहेछ। हिँडो हिँडो जल्दी जल्दी ल।
आम खान जानु लाग्यो हामी।
आँप पानी खानुहुन्थ्यो, खनाइ पानी खानुहुन्थ्यो, टाँकी पानी टिप्नुहुन्थ्यो।
खनाइ आजकल हो
अँ
यो त होइन नि माथि।
सब तल्लो बाटो हो नि ओइ, ऊ त्यो रोडको बाटो।
ए तल्लो बाटो रहेछ। ए उतै त्यही हो
हामीले बाटो बिरामी फर्क्यौँ।
तल्लोपट्टि।
यहाँबाट झन् क्लियर देखिने रहेछ क्या धादिङ बजार, ऊ सिरान बजारदेखि लिएर सब देख्दो रहेछ धादिङ बजार। ऊ त्यो रुखहरूले पनि छेल्दो रहेछ छेल्न चाहिँ।
मजाले मान्छे।
हामी चाहिँ ऊ त्यो बाटो हो, ऊ यो घरतिर पुग्ने भनेको थियौँ, तर अलिकति माथि आएछ, त्यही भएर हामी चाहिँ फर्किँदैछौँ साथीहरू।
के को फुल हो त्यस्तो राम्रो फुलेको जाम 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 दर्कियो पानी जोगायो छाताले छेकेर, ए ओढेर हो कि छेकेर हो।
कस्तो आयो त्यसो, कस्तो राम्रो फुल हेर्नु न, रेड कलरको ओढेर छेकेर
रोदीमा मै आउने थिइनँ
भने कि
रोदीकी मैयालाई देखेर। गीत त कता मिल्यो हो, खासै गीत भन्नु भने नआउने नआउने परेछ। हामी चाहिँ पसिना त आउँदो रहेछ, तर चाँडै रोप्छ नि त कहीँ कहीँ।
ओइ कोदो रोपिसक्यो नि यता त, कति छिटो है।
यहाँ चाहिँ कोदो रोपिसकेछ है साथीहरू।
के कोदो होला यो?
कोदो हो कि धान हो? धान रोपे जस्तो छ।
एक्लै धान, ए एक्लै धान हामी गाउँतिर नि रोप्छ हो।
ओइ धान रोप्या हो, एक्लै धान। यो चाहिँ सजिवन हो है, सजिवन फलेछ। यहाँ चाहिँ एक्लै धान रोपेछ।
यो चाहिँ के हो सोध न मलाई, यो चाहिँ
के कहाँ के छ र?
म यो हाम्रो माथि पनि देखाएको थिएँ नि,
खै
यो
फुल
होइन भने यो माथि छ
कुन त यो भने होइन, यो फुल होइन र? यो के को बोट हो चिन्न सकेन अरे ल साथीहरू।
यो सिमल तौरो
हजुरहरू कमेन्ट गर्नु होला यो के को बोट हो। सिमल
यो सिमल तौरो भने यही त हो जस्तो लाग्छ मलाई।
हो
त्यो के सार्ने त्यसमा?
दाइ।
कहिले सार्ने हो?
खै दिदी, दिदी खै त
मलाई सार्न रहर लागेको थियो क्या।
दिदी मास्तिर
कहाँ गाउँमा?
त्यहाँ माथि खै त्यो घरतिर गएन।
घडेरीमा के छ माथितिर? मकै छ।
मकै लाखा
हामी मकै खोज्न आएतिर मकै छैन, हरियो मकै त्यस्तो किनेर खान
हरियो कसले खाने मकै?
किनेर खाने खोइ कहाँ छ मान्छे छैन।
पाउँदैन र।
यो कस्तो हो र? ठिक्कले
कसको कसको हजुर?
ए तमाहरूले खेती गरे, तमाहरूले खेती गरे
अब कसो कसो चोरेर लाउनु मिल्दैन।
मिलेन।
मान्छे भेटाएछ के?
ल यहाँ फुटबल चलिरहेको छ। खै खै त ड्रेस यहाँ एकजनाको भन्दा ड्रेस नरहेछ। खै अरू ड्रेस खै? को कसको फ्यान हो हेर्नु न यहाँ गोल पोस्ट हेर्नु न। वाउ क्या दामी गोल पोस्ट। खै उतापट्टि गोल पोस्ट खै?
खै तल्लोपट्टि गोल पोस्ट
एकपट्टि मात्रै हान्ने हो गोल। वे क्या दामी गोल पोस्ट यार। हाम्रो दादीको गोल पोस्ट हेर्नु सक्नुहुन्छ भने देखाइदिनु पर्यो। थुप्रो लागेछ। ऊ शोभा दिदीहरूको बारी मकै भाँचेर गएको तिनीहरूले।
आल्छ परेको नि
के त छैन होला, टिपिसी होला भयो नि।
बोट मात्रै होला। ओ बुढा त्यहाँ आल्छ त बोटमा।
ल हान हान गोल हान गोल गोल गोल। ला हान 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 ऊ गोल भयो। ल चप्पल पनि गोल, मान्छे त अलिकति।
मान्छे गोल हुन लागेको थियो।
आइया ल जाऊँ। यस्तो मसँग खेले बुढाहरू बुढा पनि कति खेल्थ्यो होला यस्तो पाए। यता हेर्नु हामी चाहिँ दर्शक हो क्या फुटबल हेर्नु।
आउँला जस्तो लाग्यो।
उतातिर पुरा फुटबल चलिरह, हामी चाहिँ दर्शक हो। गोल गोल भयो। तपाईँ कसको सपोर्टर? उ त्यो बाबुलाई हेर्नु कस्तो मसँग हेऱ्यो उ त्यो बाबुले। जाऊँ कता खोज्न झोला देखाउनु त कति भयो मकै।
यतैबाट जाउँ अब, यता छैन। एक झोला भइसक्यो मकै।
मकै पाएन मकै। माथि जाऊँ न त। ओइ उता त माथितिर पाउँछ। यो भाइहरूलाई पनि थाहा छैन अरे हरियो मकै कहाँ पाउँछ भनेर।
मान्छे भेट्छ मकै भेट्दैन, मकै भेट्छ मान्छे भेट्दैन।
मान्छे भेट्दैन, बारीभरि छ मकै चाहिँ।
के गर्ने यस्तै हो। बारीमा मान्छे छ मकै मान्छे छैन, घरमा मान्छे छ मकै छैन। कुरो बुझ्नु भयो।
उ यतातिर सोधौँ त। आइया अब करेला फलाएको छ नि त कस्तो मजा। के करेला लाने हो रे क्या? कस्तो मसँग ऊ त्यहाँ फलेको थियो
बेच्ने मकै छ यतातिर, हरियो मकै के? ए अघि,
अघि। तपाईँको घरै हो है अघि सोधेको।
ए अघि के भेट्यो अघि बहिनी रहेछ, म त यसो हेर्छु।
हेर्नु यहाँ करेला करेला।
त्यो यहाँको त्यो मकैको मान्छेहरू त्यो त हालेर नि तल
ऊ त्यो काटिदिनु बुवा, ऊ त्यो एउटा लामो छ नि, ऊ त्यो काटिदिनु हुनुहुन्छ।
अनि खान्छ खाएपछि मिठो हुन्छ यो।
म त बोट जरा सार्ने भनिरहेको थिएँ त, मकै पाएन। अब सिमल तरुल सिमल तरुल
सर्छ हुन्छ हुँदैन क्या थाहा।
सिमल तरुल हो यो चाहिँ,
सिमान्तर हो यो
हुन्छ होला। ऊ त्यो लामो काटिदिने एउटा, ऊ त्यो हुन्छ।
यता
वर्षमा हो।
हिउँदा खन्ने त हो नि, खन्दाखेरि त सेला सेला हुन्छ।
यो बोट पुरै काटेर फाल्ने अनि खन्ने मुनि
यो काटेर फालेर यसो सुतार रोप्दैन हुन्छ।
अलिक सानो हो चोबा आयो। ए हो यस्तो त लाग्दैन।
ल ल अलिक टुक्रा टुक्रा बनाउने नि,
त्यो जस्तो गरे नि हुन्छ नि, सर्नु जस्तो नि सर्छ नि।
सर्छ ल, एउटा सारेर हेर्नु पऱ्यो क्या, मलाई डर लाग्यो
ऊ हामीले त्यहाँ मैले थाक्रो गाड्दैन त्यति सर जाने सर्छ।
कस्तो ठाउँमा सर्दो रहेछ। अब अहिले सारेपछि दुइटै सर्छ।
त्यो दुइटै लैजानु।
त्यो सबै यही लैजानु सबै सर यो जरा हुन्छ नि, यसको जरा फालेर
सुतार लगाइदिनु क्या सिर्जना, यस्तो सुताउने अनि माटो।
यसलाई सुताउने कि पुरैले?
अँ सुतार
जे जे लगाइदिनु हुन्छ, गाड्दैन हुन्छ।
पुरैले
ऊ त्यो गाड यसो गाडिदियो जसो
होइन, यसरी मात्रै कि यसरी?
होइन, सुतार लगायो भने अलिक धेरै जरा आउँछ कि भनेर।
खारेर गाड्दैन हुन्छ, जेर गाड्दैन
यसरी नै
ल सिर्जनाले म धारिन छँदै सिमल तौल खुवाउनु पर्छ है
हुन्छ।
कस्तो कलर।
त्यहाँ खुवाएन भने।
तपाईँ कहाँ जाने त?
हजुर अनि म गाउँ जानु परेन बुवा, अब बुढाको पढाइसकेपछि। अनि उसको त घर यहीँ, अनि खुवाउनु पर्छ भन्नु पऱ्यो। ल बुवा गयौँ हामी त। हजुर अँ अँ मकै पाएन अब सिमल तौल पुग्यो एटमा।
अनि नानी कतिमा अरे? अहिले कतिमा अरे? 8मा। अनि अब ओइ 2 वर्ष चाहिँ यार तपाईँ यहाँ बस्ने त।
ओइ पानी छिटो हाने। ल फेरि भिडियोमै भन्दै 2 वर्ष अरे। अनि कहाँ जाने त्यसपछि?
अनि नानी अब के ठुलो भएपछि गइहाल्छ नि तपाईँहरू काठमाडौँतिर बस्न,
मेरो नानी यसै ठुलो भइसक्यो नि।
उतैतिर सिफ्ट भइहाल्छ नि बाबै।
हल्ला मत करो, हैट भिडियो अफ गरिदिन्छु म।
यो मान्छे 2 वर्ष धारी मरे मरे गर्छ जति साह्रो के भयो होला?
के थाहा त के भयो, र सोध्नु नि त उहाँहरूलाई,
माथितिर के हो खेत तपाईँको? बारी छ माथितिर चाहिँ, तलतिर खेत, तलतिर खेत, माथितिर
दोहोरो मान्छे आउनु भएको सोध्नु न। मकै किन्ने मकै पाउँदैन यता, हरे मकै
तपाईँहरूको माथि बारीमा थियो र ए औ भर्खर बोटेर
यतातिर कसैले नि बेच्दैन हो।
कहिले थाहा छैन।
अब घरै चिनेन कहाँ जाने त भन्दा।
ल हजुर मकै खानु नपाउनु बजार कति बेच्नु होला? पहिला कति ल्याउँथ्यो, यसपालि किन नल्यायो? अनि माथितिर पाउँथ्यो होला है।
हजुरहरूको घर कता हो? त्यतै मासतिर हो?
तपाईँ त्यहाँ छ?
छैन हो। ल दाजु हजुर कहाँ नभए अब कहाँ पाउँछ पाउँछ के जानु। फुल टिपी लगाइदिउँ तिमीलाई।
मकै खाएन।
ए कता हो? अनि त्यसपछि के हो गीत आएन? के रहेछ, के रहेछ,
ओइ के हो हेर, पिटी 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 उम्रिरहेको किरा हो कि के हो?
के जुगा हो?
ऊ यस्तै, ऊ यही हो, यही होला,
कोही त्यो त के हो त नि?
यही हो, यही हो, यही।
के छ त त्यहाँ त? केही होइन त त्यो त।
ए पात रहेछ, पात रहेछ, पात रहेछ।
ए जिन्दगी पात दिएर
म त
पनि यतो आत्तिन्छ।
ऊ त्यहाँ अरू फलाएर खाने।
चामिनु कता जाने हो?
अनि के महिना झोला भरिरहेको
झोलाको काम लागेन। यो झोलामा सिर्जनाहरूले लैजान्छ, मकै पाएन भनेको साँच्चै पाएन।
झोला किन बोक्नु मकै हेर, भर्खर आउनु भयो म्याम पढाएर।
पायो भने त पाइहाल्यो नि भनेर बोकिदिएको।
कहाँ दामगढी स्कुल हो? ए माथि नै पुग्नु पर्छ।
मकै पाएन साथीहरू हामीले। जान त उयो त सोध्नु नि।
यस्तो बच्चा छोरी जस्तो कसैले दिएन हामीलाई, कसैले माया गरेन हामीलाई।
हामी चाहिँ अलि पल्तिरसम्म पाउँछ कि भनेर गयौँ, तर चिने छैन। ल हट्यो भने फेरि डरै मर्नु छ हामीलाई पनि। कहाँ सजिलो र किनेर खान नि है, गाह्रो छ साथीहरू। ऊ त घरमा सोध्नु त्यहीँबाट,
यता हाम्रो माथि
सोध्नु नि त नि त्यहीँबाट।
म त को त बुढी।
ऊ त घरमा सोधौँ कस्तो मधुरा हो। ए ऊ त्यहाँ रहेछ चरा, देखेको तपाईँले?
यतै हो, यता हो, कता हो रे?
ऊ त कालो कोइली के भन्छ त्यसलाई?
यतै हो, यतै हो।
खै फुल यता हेर्नु त, यता हेर्नु म भातिर फुल हेर्नु, फुल हेर्नलाई लगाइरहेको रहेछ उसले त।
फेरि के भन्छ त्यसले र?
छैन छैन।
अब बुझ्यो मैले यतै हो भन्दैछु कि।
अँ दिदी है मकै बेच्छ यतातिर, मकै किन्न पाउँछ?
हरियो मकै बेच्छ? अँ
थाहा छैन,
यस्तै भन्छ अलि हुन्छ कसरी बेच्ने के।
केही बोलेन गाइजहरू। त्यो घरमा पाउँछ अरे, हामी चाहिँ जाँदैछौँ, तर कसरी दिन्छ के दिन्छ। महँगो भयो भने लाँदैन फेरि, थोरै भयो भने लैजाने।
बजारमा त 15 रुपियाँ भनिरहेको थियो बजारमा 15 रुपियाँ भएको थियो, यहाँ 10 भनिहाल्यो।
यहाँ 10 रुपियाँ भयो खै के थाहा, पक्का नै हे जाँदैछौँ साथीहरू हामी, थाहा छैन।
बजारमा 15 भन्ने त्यही पनि अफ सिजन हो।
ओ पानी छिटो हान्छु को, छिटो जाऊँ ल। कस्तो राम्रो फुल फुलिरहेको रहेछ।
अर्को चाहिँ म देखेन त।
नमस्कार नानी, तिम्रो घरमा कति राम्रो फुल रहेछ नि त,
ए लाउरे फुल हो, यसो गाना
कस्तो राम्रो रहेछ। भयो आमा धेरै नगर्नु। होइन म त अँ यहाँ सबै मरेर आमा त फुल त। म नि आएँ है आमा, म त धेरै लाँदिनँ।
मलाई त तिनवटा घोका बहिनी हुन्छ, मेरो त तिनजना त छ। ऊ यो मान्छेले लानुहुन्छ, मेरो साथीले दिएर चाहिँ।
हामीले अस्ति नै चाहिँ है 15 रुपियाँ घोगा 100मा 7 हो किन, अहिले त 25को दुईवटा त आउँछ।
अब आमाले कसरी दिनुहुन्छ कि थाहा, कस्तो कस्तो घोका हो यार, राम्रो रहेछ ल।
सानो भए चाहिँ 10 रुपियाँ घोगा।
भैँसी बाख्रा कस्तो राम्रो चिल्लो भैँसी रहेछ।
अहिले 100को 8 आउनु त।
है म गइनँ गाइजहरू, बारीमा लामखुट्टेले टोक्यो।
तपाईँले देखिनँ मैले चाहिँ त्यो तल अहिले सुत्केरी
मकै पाइहाल्यो, फुरफुर भएर हाल्नु।
किन त्यस्तो भयो मकै?
त्यो कहीँको एउटा दुईवटा त्यस्तो भएर चाहिँ क्या छोडिदिनु त। हे मकै पाइयो गाइजहरू, मान्छे फुर्केर दौडेछ अगाडि अगाडि। अनि आउला जस्तो भएको साथीहरू, सिर्जना चाहिँ भाग्यो मकै पाएर। म चाहिँ यता मकै बोकेर हिँड्दैछु। हामीले 12 13 14वटा घोका मकै लिइरहेछ, 14वटा घोका।
दुईवटा
ओइ ओइ दौड्यौँ दौड्यौँ, पानी पऱ्यो यार, पानी पऱ्यो पानी पऱ्यो, भन्नुहुन्न भन्नु, चुप चुप चुप। हाम्रो गोप्य गोप्य कुरा, गोप्य गोप्य कति राम्रो फुल्ने
हजुर, म त त्यो सानो भए त 10 रुपियाँ
यो झोला बोकेर दौडिनु त कस्तो दिएछ, पछाडि टाउकोमा बोक्नु न। पानी पऱ्यो साथीहरू, त्यही भएर हामी दौडिरहेछौँ यहाँ झोला बोक्ने मान्छेलाई। मलाई एकछिन बोकेको थिएँ, फेरि साथीलाई पनि बोकाउनु पऱ्यो नि त।
10 रुपियाँ चाहिँ बुढो
म मात्रै के बोक्ने भनेर बोकाएको।
घरमा बुवाको साथी
पानी पऱ्यो है साथीहरू। ठ्याक्कै हामी धादिङ बजार आइपुग्न लाग्यौँ। मान्छे बल्ने भएर ओह्रालोमा गुटुङ गुटुङ हिँड्दैछ। पानी परेको क्या साथीहरू सिमसिम, त्यही भएर मैले चाहिँ भिडियो यति नै गर्न लागेँ। पानी पर्न सक्छ नि त मेरो मोबाइलमा, त्यही भएर आजलाई भिडियो यति नै साथीहरू। Okay, bye bye, see you all साथीहरू, लभ you, bye bye गर्नु, bye bye.
Bye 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 bye.